स्यौ एची कोचा दुमदुम्बा कोइँच चुप्लु मुनु गदाङ कोइँच बुकातिज एक पुकिम कोइँच चुप्लुम परिक परिक ङा गेरापेनमा पुकी कोन कोन जाछ दुम्स्यो छ। मुलाची कोइँच गाउँ कोइँच किपट ङा लिखोलाम बास्यो चिला फस्यो आगे पितिमी पिके हाइड्रो पावर मारपान पन छ लिखु खोला जलविद्युत आयोजनामदे इनकली गेरापेनमा का कुर्स्या जास्यो न कि ङैती कोही।
लिखु खोला जलविद्युत आयोजनाले प्रभाव पारेका अनि प्रभावित क्षेत्रका नागरिकहरूको तर्फबाट गरिएका केही कार्यहरूको चाहिँ विवरणहरू म यहाँ समक्ष राख्न म अनुमति चाहन्छु। हामीले गरेको कुराहरूको गतिविधिको बारे यहाँहरूसम्म राखौँ भन्ने उद्देश्यले यो कार्यक्रम आयोजना गरिएको र यो चाहिँ विशेष सुनुवार सेवा समाज सङ्घर्ष समिति, लाहोर नेपाल सङ्घर्ष समितिको उसमा चाहिँ अब सल्लाह अनुसार यसलाई चाहिँ संयोजन गरेर कार्यक्रम तयार पारिएको छ र यसमा म केही कुराहरू यहाँहरूसम्म राख्न म अनुमति माग्दै, हामीले यसको विषयमा कुरा उठाएको पनि 2.5 वर्ष नै भइसकेको छ र यो चाहिँ लिखु खोला जलविद्युत आयोजनाले तयार पारिएको आइए रिपोर्ट। यो रिपोर्टमा चाहिँ अब हाम्रो गाउँहरूको विषयमा यो त्यो लिखु खोला जलविद्युत आयोजना पिके हाइड्रो कम्पनीले तयार पारेको रिपोर्टहरू हो र यो रिपोर्टको विषयमा धेरैचोटि हामीले कुराहरू राखिसकेको छौँ, तथापि त्यसलाई फेरि रिन्यू गर्न म चाहन्छु। जुन यो किताब पिके हाइड्रोले तयार पार्दै गर्दाखेरि यो कानुनी रूपमा लगभग यसमा सबै कुराहरू उल्लेख भएकोहरू पाइन्छ। वडाहरूले दिने सिफारिस, गाउँपालिकाले दिने सिफारिस लगायत विभिन्न कुराहरूको सिफारिसहरू यहाँ उपलब्ध भइसकेको छ। तर कानुन त जाने कुराहरूमा चाहिँ एक प्रकारको कानुन त उहाँहरूले तयार पारे पनि त्यहाँका आदिवासी स्थानीय नागरिक आदिवासी जनजातिहरूलाई थाहा नदिकन पारिएको रिपोर्ट भएकोले र त्यसमा पनि खिजीदेम्बाको 4, 3, 7 तिनटै वडा चाहिँ जहाँ संरचना बन्दैछ त्यो संरचना बनेको कुराहरू चाहिँ त्यहाँ बन्छ, त्यो प्रभावित क्षेत्र भनेर चाहिँ उल्लेख नभएको कुराहरू यहाँ हामीले अध्ययन गर्दै गर्दा अब यसको विषयमा भन्यो भने त्यो कसरी हाम्रो हात पर्यो भन्ने कुरा धेरै कुराहरू छन्। यहाँ त समय अलिक धेरै लाग्ला किनभने यहाँ हाम्रो संस्थापक अध्यक्ष हाम्रो शेरधनी हुनुहुन्छ, उहाँको फेरि एउटा कार्यक्रममा जानुपर्ने भएकोले उहाँलाई समय दिनुपर्ने हुन्छ र मैले त्यसले गर्दा छोटोमा यस्तो कुराहरू विवरणहरू भन्न चाहन्छु। र यसमा लेखिएको कुराहरू हाम्रो गाउँपालिकाहरूमा रहेको खिचीदेम्बा, विशेष गरेर उमाकुण्डा गाउँपालिका र खिचीदेम्बा गाउँपालिकाको बिचमा रहने लिखु खोला जलविद्युत आयोजनामा चाहिँ 6वटा वडाहरू प्रभावित देखिन्छन्। मुख्य गरेर खिचीदेम्बाको 4, 3, 7 र उमाकुण्डाको 3, 4, 5 तिनवटा वडाहरू गरेर 6वटा वडाहरू प्रभावित देखिन्छ। र त्यसमध्ये पनि संरचना बन्ने चाहिँ ओखलढुङ्गा जिल्लाको जुन dam site, power house, tunnel जाने चाहिँ टोटल्ली खिचीदेम्बामा पर्दछ र खिचीदेम्बाको पनि वडा नम्बर 4 चाहिँ पूर्ण रूपमा सुरुदेखि अन्तिमसम्म नै सुरुङमाथि पर्ने गर्दछ। तर त्यो कुराहरू चाहिँ यसमा उल्लेख नभएको कुराहरू र केही त्रुटिहरू यहाँ फेला पारेकोले गर्दा हामीले यो कुरालाई आवाज उठायौँ र यसलाई लिएर हामीले चाहिँ विभिन्न व्यक्तित्वहरूसँग भेटघाट गर्ने लगायत कानुनी परामर्श लिने आदि इत्यादि गर्ने कामहरू हामी गऱ्यौँ। त्यस क्रममा मान्यहरू लगायत गाउँपालिकाका जनप्रतिनिधिहरू लगायत कम्पनीमा देखि लिएर हरेक क्षेत्रमा जलस्रोत मन्त्रालय, विद्युत विकासदेखि लिएर सबै ठाउँमा हामीले चाहिँ यसको विषयमा हार गुहार गर्दै हिँड्यौँ र गरिसकेपछि उनीहरूको निर्देशन अनुसार चाहिँ हामीले उठाएको कुराहरूलाई सम्बोधन गर्ने कुराहरू भए, पत्राचारहरू भए, पत्रहरू चाहिँ गाउँपालिकाले पनि पठायो, गाउँपालिकालाई पठाइएको कुराहरू विद्युत विकासमा ऊर्जा मन्त्रालयबाट चाहिँ त्यहाँका नागरिकहरूको छुटेको कुराहरूलाई सम्बोधन गर्नु भन्ने हिसाबले चाहिँ उनीहरूले पत्राचार गरिसकेपछि पिके हाइड्रो कम्पनी यसमा छुटेको कुराहरूलाई सम्बोधन गर्नको निमित्त तयार भयो। जुन यो आवाज उठाएर हामीले विभिन्न व्यक्तिगत रूपमा हामी सामूहिक रूपमा विभिन्न छलफल गरिसकेपछि एउटा सङ्घर्ष समिति भनेर चाहिँ हामीले बौद्ध को यो अरब ब्याङ्कमा रहेको याङ्रीमा होटलमा चाहिँ हामीले एउटा सङ्घर्ष समिति गठन गऱ्यौँ र त्यसको संयोजक मलाई साथीहरूले मलाई दिनु र मैले गर्ने कुराहरूमा चाहिँ गर्दै आएको कुराहरू मध्ये जसले यो रिपोर्ट बनाउनु भयो त्यही व्यक्तिलाई हामीले भेटेर तपाईँले गरेका कमी कमजोरी यो छन् भनेपछि उहाँ तयार हुनुभयो र कम्पनीले पनि चिठी लेखेर पठायो। पठाइसकेपछि यो रिपोर्टहरूमा छुटेको कुरालाई सम्बोधन गर्नको लागि यो रिपोर्ट बनाइयो। यो रिपोर्ट गाउँमा गएर हामीले छुटेको वडाहरूमा गएर त्यहाँ भौतिक उपस्थिति जुन पहिला हामीले गरेको कुराहरू छुटेको कुराहरूमा चाहिँ विषयमा हामीले लिखु खोलामा नै जुन एउटा ब्याङ्कको मान्छेहरू लिएर यो प्रोजेक्टको चाहिँ एमडी रमेश नेउपाने जानुभएको थियो र उहाँलाई हामीले लिखु खोलामै थुनेर तपाईँले गरेका कमी कमजोरीहरू यो रहेछन्, हाम्रो गाउँमा तपाईँहरूले लेख्दाखेरि रिपोर्टमा पनि हाम्रो गाउँै घुमाइएको अवस्था छ भनेर त्यहाँ आवाज उठाउँदाखेरि लीला सुनवारले चाहिँ त्यहाँ हामी गएनौँ भनेर हाम्रोसँग अहिले पनि रेकर्डहरू छ, हामी गएनौँ किनकि बाटो थिएन भन्ने कुरा भयो। बाटो थिएन भने चाहिँ मैले भनेको छु त्यहाँ त्यतिखेर बाटो नभएको ठाउँमा कुनै एउटा भिरमा हामी चाहिँ बसेको रहेछौँ त्यहाँको जुन प्रभावित नागरिक हो। त्यसो भए तपाईँको आँखामा त्यहाँ बाटो थिएन भने त्यसको परिणाम तपाईँले देख्नुहुनेछ। तर हामीले गरेको कुराहरू उठाइएको कुराहरू गलत हो सही हो त्यो पनि समयले बताउनेछ। अब तपाईँ जानु भएन तर हामीले अब जानुपर्छ भन्नेमा छौँ र गएर आइदिनुहोस्, छुटेको कुरालाई सम्बोधन गरिदिनुहोस् भन्दा उहाँले चाहिँ कुनै हालतमा हुँदैन, गर्नु हुँदैन भन्ने पक्षमा हिजो पनि थियो र आज पनि लागिपरेको छ। र त्यो कुरालाई हामीले चाहिँ कम्पनीले अधिकार दिइसकेपछि जुन त्यो आइ गर्ने मान्छेलाई चिठी दिइसके त्यो मान्छे लिएर गएर हामीले कन्सल्टेन्सीको मान्छे लिएर गएर हामीले यो रिपोर्टहरू तयारी पार्यौँ। जुन ड्याम साइड छ, ड्याम साइडदेखि पाउरासम्मका नागरिकहरूलाई जम्मा गरेर हामीले चाहिँ उहाँहरूको छुटेको कुरा, त्यहाँका पानीका मुहानहरूदेखि मन्दिरदेखि लिएर उहाँहरूको जीविकोपार्जन गर्ने विभिन्न उहाँहरूले गरिरहेको कुराहरूको सबै कुराहरू चाहिँ उल्लेख गरेर हामीले छुटेको विषयमा त्यहाँ जो अध्ययन गर्न छुटाइएको विषयमा त्यसलाई सम्बोधन गर्न भनेर कम्पनीले केही रकमहरू पनि थपिदिएको अवस्था छ। त्यो रकम चाहिँ 1,41,50,000 रुपियाँ चाहिँ विविध शीर्षकमा यहाँ दिन्छु भनेर चाहिँ उल्लेख गरेको कुराहरू छन्। र यो कुरालाई हामीले चाहिँ गाउँपालिका पिके हाइड्रोको अध्यक्षको सिग्नेचर र कम्पनीको छाप र लेटर लिएर गाउँपालिकामा गएर गाउँपालिकाले पनि यसमा एप्रुभ गरेको अवस्थाहरू छ। गाउँपालिकाले पनि यहाँ छाप लगाएर यो किताब एउटा विद्युत विकासमा पनि दिएको छ र गाउँपालिकालाई पनि उपलब्ध गराएको छ पिके हाइड्रो पावर कम्पनीले। र त्यसलाई चाहिँ फेरि हामीले यो भयो छुटेको कुराहरू, त्यसपछि गएर हामीले चाहिँ त्यसलाई चाहिँ बेस लाइन, अब यो गरेपछि सार्वजनिक सुनवाईको कुरा आयो। सार्वजनिक सुनवाईको लागि चाहिँ हामीले के भन्यौँ भने त बेस लाइन गरेपछि मात्रै सार्वजनिक सुनवाई गर्ने भन्यौँ। बेस लाइन भनेपछि त्यहाँ सुरुङमाथि बसिएको अवस्थाहरू, घरको अवस्था, त्यहाँका चाहिँ नागरिकको अवस्थाहरूको विषयमा हामीले चाहिँ उल्लेख हुनुपर्छ भन्यौँ। त्यो छुटेको कुराहरूलाई सम्बोधन गर्ने कुराहरू यो रह्यो, यो किताबमा छ र यसैलाई आधार मानेर बेस लाइन गर्ने भन्ने कुराहरू हो। र बेस लाइन गर्ने विषयमा चाहिँ कसरी आयो भने लीला सुनवार अब नामै लिनुपर्ने भयो, यो चाहिँ फेरि अन्यथा नलिनु, किनभने जसले जे गर्यो त्यसको कुरा त हामी उजागर गर्नैपर्छ। त्यहाँका नागरिकहरूलाई सुरुङ कहाँ गएर जान्छ भनेर सोद्धाखेरि तलको नागरिकलाई भन्ने त्यहाँबाट 2500 मिटर माथि हाम्रो गाउँमा लोसा अथवा चर्नालु भन्छ, त्यो मुनिबाट जान्छ भनेर तलको मान्छेलाई खोलाको बेललाई र माथिको मान्छेलाई भन्दा चाहिँ लिखु खोलाको तलैबाट जान्छ, कुनै पनि समस्या पर्दैन भने भन्दाखेरि हामीले त्यसको लागि चाहिँ कहाँबाट जान्छ त जनतालाई पनि त्यो कुराहरू स्पष्ट बनाउनुपर्छ भनेर फेरि बेस लाइनको नक्साहरू लिएर यसमा उल्लेख नक्साहरू छ, त्यो नक्सालाई नै लिएर हामीले विज्ञको त्यहाँको इन्जिनियरहरू लिएर वारिपारि पारी उमाकुण्डतिर म नै बसेँ, त्यो इन्जिनियरसँग म नै बसेर पारिपट्टि चाहिँ हाम्रो उत्तम ज्यूहरू अन्य व्यक्तिहरू बसेर त्यसलाई रेखाङ्कन गर्दाखेरि त्यो जाने भनेको साप्रा हुँदै साप्राको माथि त्यो देवीथानभन्दा मुनि निस्किने, त्यसपछि गएर तल त्यो खड्काको घर निस्केर वारी तरेर लम्चेर खड्का त्यो हाम्रो माथि त्यो कृष्णहरूको घरभन्दा माथिबाट गएर क्याइदिनको डाँडा भएर त्यसपछि गएर पल्लो खेतको मुनिको पहरा हुँदै सिउडीपट्टिको त्यो अहिले भएको घरभन्दा माथि हुँदै पर गएर चाहिँ खात गाउँको माथि हुँदै तोस्पा भएर चाहिँ निस्किनेहरू त्यहाँबाट जान्छ भन्ने चाहिँ सबै रेखाङ्कन भएको नक्सा अनुसार ट्र्याक भएको कुराहरूमा त्यहाँ उल्लेख भएको कुराहरू त्यो यथा स्थितिमा त्यहाँ छ भन्ने कुराहरू बुझियो। र त्यो बुझ्दै गर्दाखेरि त्यो बुझ्दै गर्दाखेरि त्यसलाई चाहिँ बेस लाइनको पनि एउटा रिपोर्ट तयार हुनुपर्छ। त्यो सुरुङभन्दा 300 मिटर माथि तल, अझ हामीले 500 मिटर भनेको थियौँ, 300 मिटर 500 मिटरको बिचमा चाहिँ त्यो घरहरू कतिवटा छन् र त्यसमा बस्ने प्रभावित नागरिकहरूको अवस्था र त्यहाँ घरहरूको अवस्था, तिनीहरूको पेसाको कुराहरू, विभिन्न जनसङ्ख्याको कुराहरू टिप्ने कुरामा चाहिँ हामी गर्नुपर्छ र त्यसपछि मात्रै सार्वजनिक सुनवाई हुनुपर्छ त्यो बेस लाइन रिपोर्ट तयार भएपछि भन्ने कुराहरू।
हामीसँग अहिले चाहिँ यति भएको छ। पिके हाइड्रो पावर हाम्रो उपलब्धि यति नै हो। देश विदेशमा भएका साथीहरूले जति सहयोग गर्नुभएको छ, यो पहिला उहाँहरूले हामीलाई खबर नगरिकन बनाएको रिपोर्ट, त्यसपछि यसलाई हामी सबै जम्मा भएपछि 3 दिन 4 दिन होला साब्रामा अनि खिजी काती देउरुम्बा र चण्डेश्वरीमा बसाएर त्यहाँ गरेको रिपोर्ट। अनि अहिले चाहिँ आएको रिपोर्ट चाहिँ यो हो। यो चाहिँ रिपोर्टमा तपाईँको चाहिँ के छ भने अहिले भर्खर यो अस्ति फागुनमा गएर रिपोर्ट, फागुनमा बनाएको रिपोर्ट हो। यो फागुनमा बनाएको रिपोर्ट अहिलेसम्म चाहिँ कम्पनीले एप्रुभ गरेर गाउँपालिका र गाउँमा हामीलाई सार्वजनिक गरेका छैन।
पर्छ त्यहाँ। उहाँहरूले चाहिँ मसँग कम्युनिकेसन गरेर तपाईँ मसँग मिल्नुहोस्, हामीसँग मिल्नुहोस् भनेर भनिरहेछन् होइन। हामी प्रभावित क्षेत्रको मान्छे, मेरो त जग्गा पनि परेको छ। अब यो तपाईँहरूसँग कम्युनिकेसन गर्नु पर्यो कि हामीले डिलरहरूसँग कम्युनिकेसन गर्नु पर्यो?
अब तपाईँहरूले के हो, होइन तपाईँले एउटा कुरो हेर्ने, उ त्यहाँ के हो भने दुलाल भनेर मेरो दिदी हुनुहुन्छ, उहाँको उ त्यहाँ बानेश्वर चाहिँ भीमसेन गोलामा घर छ, त्यो घर अहिले पनि त्यही हाइड्रोको उमा छ र मेरो आफ्नो घर लोकन्थलीमा छ, त्यो लोकन्थलीको घर अहिले हाइड्रोमा छ।
हामी त अहिले अन्यलमा छौँ कि अब कोसँग चाहिँ कम्युनिकेसन गर्ने हो होइन, यो कुरा चाहिँ तपाईँले स्पष्ट पारिदिनु पर्यो।
मतलब यो चाहिँ आफू आफू खुसी अरुण भ्यालीसँग गरे हो कि यो कोसँग गरेको भन्ने यो छुट्टै कागज गरेर काम सुरु हो कि त्यो के हो? अब त्यो चाहिँ तपाईँहरूलाई हो यो तेन्जिङ शेर्पा।
एउटा तपाईँहरूलाई अझ क्लियर गरिदिएँ मैले। एउटा के हो भने पहिलो अफिस बनेर जुन चाहिँ के हो भने कम्पनी रजिस्ट्रार कार्यालयमा रजिस्टर गरेर राखिदिने म हुँ, त्यो घर बनाइदिने राजेन्द्र प्रसाद तिवारी हुन्। तपाईँको के हो भनेदेखि पछिल्लो समयमा यसलाई उपभोग गर्नलाई र उहाँहरू दौडेको यो अरुण भ्यालीसँग उहाँहरूको अहिले सेयर छैन। भोलिका दिनमा कसरी जान्छ के हुन्छ उहाँहरू लगानी नै गर्न पाउनुहुन्न भन्ने म राख्दिनँ, तर आजको दिनमा करेन्ट समयमा उहाँहरूको छैन। यो समाजलाई शुद्धता ल्याउनुपर्छ भन्ने कुरोमा अलिक ठुलाहरूसँग पक्कै लड्नुभयो होला, तर के हो भनेदेखि त्यहाँनिर त्यो समाजलाई राम्रो बनाउनका लागि आज समेत मेरो बुवाको पनि तलमाथि छैन। म परशुराम बस्नेतको छोरा हुँ, मेरो स्वभावले पनि के हो भनेदेखि कसैलाई दबाउन होइन, त्यो समाजलाई बलियो बनाउन त्यो दायित्व मेरो हुन्छ। र अर्को के हो भने भोलि प्रोजेक्ट बनाएर अरू त त्यो प्रोजेक्ट एउटा ग्रिडमा जोडिदिन्छ, सरकारले त्यसको सुरक्षा गर्छ, अनि तपाईँको के हो भने पर बसेर आम्दानी खाला। तर हामी त्यहाँनिर के हो भने तपाईँहरूसँग त्यो समाजसँग सधैँ जोडिनुपर्छ र सधैँ तपाईँहरूसँग रहनुपर्छ। फलाना छोरो यति बेकुफ भयो भन्ने म एकजनालाई पनि भन्ने अवस्था बनाउँछु। यसले गर्दाखेरि यो प्रतिबद्धता पनि यहाँ आएर मैले यो समाजलाई, यो तपाईँहरूको उसलाई जति यति हुनुहुन्छ यो संसार तपाईँहरूले के हो भने तलको ठुलो बस्ती समेत पुर्याउनुहुन्छ। त्यसले गर्दाखेरि म तपाईँहरूसँग यो प्रतिबद्धता गर्न आएँ। र अर्को के हो भने जुन रिपोर्टमा गलत भएको सत्य हो, पहिलो रिपोर्टमा त्यो रिपोर्टलाई सच्याइएको छ। जति घरधुरी हुनुहुन्छ त्यसमा के हो भने त्यो रिपोर्ट र 15 बुँदे अक्षरशः पालना गर्ने, यसमा कुनै कमा फुल स्टप हुनेवाला छैन। र अर्को के हो भने तपाईँहरूका छुट समस्यालाई पनि समाधान गर्ने र त्यो क्षेत्रमा रहेको पहिलो स्रोत र साधन आफ्नो त्यो खोलो थिएन भने आज तपाईँ हामीहरू यहाँ हुँदैन थियो, तर त्यो खोलोले आज हामीलाई यति जुटाएको छ। त्यसले गर्दाखेरि त्यो खोलोको स्रोत साधन जो प्रयोग गर्ने हो, पहिलो प्राथमिकता काम गर्ने हिसाबले पनि त्यहीँकाले रोजगारी पाउनुपर्छ। तपाईँको के हो भने ठेक्कापट्टामा अनुभव अनुसारको केही कामहरू गराउने कुरामा पनि त्यहाँको मान्छेलाई हामीले सहयोग गर्छौँ। र अर्को के हो भनेदेखि जुन चाहिँ प्रभावित क्षेत्रमा प्रभावितका नाउँमा हामीले के हो भनेदेखि कुनै पनि कन्जुस्याइँ गर्दैनौँ। नाफा मूलक संस्था हो, नाफा एक ठाउँमा छ, तर के हो भने गर्नुपर्ने कर्तव्यलाई पनि टाढा राखेर तपाईँको के हो भने नाफा मात्र हेर्ने होइन, त्यो समाजसँगै जन्मेको हुर्केको त्यही समाजमा रहेको कारणले त्यो समाजलाई बलियो बनाउनु छ, त्यो समेतको यात्रा हाम्रो रहन्छ। र तपाईँहरूका बिचमा अब के हो भनेदेखि रोजगारीको कुराले पनि तपाईँहरूले धेरै चिन्ता नलिनु होला। अर्को के हो भने त्यो क्षेत्रमा धेरैवटा प्रोजेक्ट बनाएका छन्, यो चाहिँ प्रोजेक्टले अत्यन्त नमुना रूपमा काम गरेर गयो भन्ने हामी बनाउँछौँ नै, त्यो काम गर्नुपर्छ। र यसका लागि के हो भने भोलि यो प्रोजेक्ट हामीले अगाडि बढाउनु नै छ। यसमा के हो भने निस्सन्देह तपाईँहरूका यी कुराहरू पुरा गरेर जान्छौँ। र अर्को के हो भने समाजमा छुटफुट तपाईँहरूका केही चाहिँ के हो भने देउताले गर्ने काम होइन, मानवले गर्ने काम हो। त्यसमा समाजमा केही छुटफुट छन् भने पनि तपाईँहरूले त्यसलाई के हो भने रिलायबल यो खालको छ भनेर तपाईँहरूले ल्याउनु होला। त्यसलाई पुरा गर्ने काममा मेरो सधैँभरि तपाईँहरूको चाहिँ उमा मेरो साथ सहयोग सद्भाव सबै रहन्छ। र एउटा के हो भने म धेरै टाढाको मान्छे होइन, मेरो बुवा।
हामीलाई ए बहादुर आओस्, बी बहादुर आओस्, सी बहादुर आओस्, त्योसँग हाम्रो सवाल होइन। तर यदि त्यहाँनिर हाइड्रो पावर बन्छ भने त्यहाँको हाम्रो साझा सम्पत्ति, हाम्रो लिखु खोलाको पानीलाई प्रयोग गरेर व्यापार गरिन्छ भने त्यहाँको स्थानीय आदिवासीहरूको मागलाई समुचित सम्बोधन हुनुपर्छ, अथवा भोलि अधिकतम क्षतिबाट जोगाएर त्यो परियोजना सञ्चालन हुनुपर्छ। अन्यथा भोलि चाहिँ तपाईँको ऊ व्यापार गरेर धनी बन्ने अनि त्यहाँका सारा समुदाय चाहिँ तपाईँको के अरे भोलि विस्थापित हुनुपर्ने, अथवा जुन ढङ्गको उहाँको जीविको जीवन चलिराखेको थियो त्यो चलिराखेको जीवनबाट चाहिँ तपाईँको के अरे समस्या भोग्नुपर्ने खालको अवस्था आयो भने त्यसले राम्रो गर्दैन। यो अर्थमा आज विशेष गरी लिखु आसपासका हाम्रा स्थानीय आदिवासी दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ, तपाईँहरू बेलैमा सचेत हुन जरुरी छ। हामीले देखिसक्यौँ लिखु खोलामा झन्डै 12वटा भन्दा बढी चाहिँ तपाईँको हाइड्रो पावर निर्माणको लागि अध्ययन भए, कति तपाईँको सञ्चालनमा आइसके, 4-5वटा हाइड्रो पावर सञ्चालनमा आइसकेका अवस्था छन्। कोही तपाईँको अध्ययन हुँदैछ, कोही तपाईँको चाहिँ के अरे निर्माणको प्रक्रियामा छ। यसो हुँदै गर्दाखेरि हामीले सुनुवार सेवा समाजले अघि महासचिवज्यूले भने हामी 65 सालदेखि निरन्तर रूपमा त्यहाँका स्थानीय आदिवासीहरूलाई हामीले सुसूचित गरेर राखेका छौँ। यहाँ हाइड्रो पावर बन्दै गर्दाखेरि यहाँ तपाईँको चाहिँ यस्ता खालका व्यापार व्यवसाय चल्दै गर्दाखेरि भोलि हाम्रो समुदायमा सङ्कट आउँछ, हाम्रो आदिवासीत्वमा सङ्कट आउँछ, यहाँका स्थानीय जनजीवनमा प्रभाव पर्छ भन्यौँ। हामी एक हुन सकेनौँ, हामीलाई फुटाए, हामी एकअर्का बिचमा चाहिँ तपाईँको के अरे अलग्याउने प्रयास भयो। हामी देख्न सक्छौँ अहिले लिखु 4 हाइड्रो पावर बनिसक्यो साङ्घाईको, यता दुगढको तपाईँको चाहिँ लिखु 1 2 लिखु ए बनिसकेको अवस्था छ, बन्न सक्न लागेको अवस्था छ। हामीले के पायौँ? हिजो उहाँहरू जाँदाखेरि के भन्नुभएको थियो? तपाईँलाई विकास आउँछ। ल भन्नुहोस् त, त्यहाँका कुन चाहिँ आदिवासीहरूले चाहिँ तपाईँको कुन चाहिँ स्थानले त्यो हाइड्रो पावरबाट चाहिँ तपाईँको भयङ्कर सफल भएको को छ? अथवा त्यहाँको समुदायमा के भयो? केही पनि भएन रिजल्ट। आखिर हाम्रो लागि त हुने केही पनि होइन। यसले गर्दाखेरि अहिले तपाईँ हाम्रो अगाडि यो परीक्षा छ, हामीले योबाट के परिणाम आउँछ भन्ने कुरा पनि देखिसक्यौँ र भोलिको दिनमा हामीलाई के सङ्कट आउँछ भन्ने कुरा पनि हामीले त्यो बुझिसक्यौँ। यसले गर्दाखेरि बेलैमा हामी सचेत भएर अगाडि बढ्न जरुरी छ, ताकि हाम्रो भावी सन्ततिहरूको अधिकारलाई हामीले सुनिश्चित गर्न सकौँ, अथवा हाम्रा जातीय जीवनलाई, हाम्रो आदिवासीत्वहरूलाई जगेर्ना गर्न सकौँ, अथवा त्यहाँका स्थानीय आम समुदायको चाहिँ तपाईँको के अरे जनजीवनमा कुनै पनि असर नपर्ने गरी चाहिँ तपाईँको यो कार्यक्रम सञ्चालन होस्। अन्यथा हामी त तपाईँको यो हाइड्रो पावर बन्नु हुँदैन भन्ने पक्षमा थियौँ। भलै बन्यो, बन्दै गर्दाखेरि पनि त्यहाँका आदिवासीहरूका आवाजलाई दबाइनु हुँदैन। अघि हाम्रो सुबरामजीले भन्नुभयो हामी तपाईँहरूलाई चाहिँ तपाईँको रोजगारी दिन्छौँ। हामीसँग रोजगारीसँग मात्रै सवाल होइन, रोजगारी पनि एउटा कुरा हो। त्यहाँ तपाईँको कुनै पनि उद्योग कल कारखाना चल्दै गर्दाखेरि स्थानीयले पाउनुपर्ने, उनीहरूको चाहिँ सिपको आधारमा, क्षमताको आधारमा पाउनुपर्ने एउटा कर्तव्य, दायित्व हो अथवा अधिकार होला। तर त्यो सँगसँगै भोलि त्यहाँको सुनुवार जातिको संस्कृति संरक्षणमा के योगदान गर्छ प्रोजेक्टले? हाम्रो सुनुवार जातिको भाषा, संस्कृति, परम्परागत ज्ञान, सिप, विविध कुराहरू जीविकोपार्जनसँग विभिन्न कुरासँग जोडेको चाहिँ तपाईँको हाम्रो लिखु खोला हो। आज लिखु खोला हामीबाट टाढिँदैछ हैन, भन्नको मतलब खोला त त्यहीँ रहला, तर जब त्यसको पानी रहन्छ अथवा खोलाको अस्तित्व रहँदैन, त्यो खोलाको अस्तित्व नरहिसकेपछि तपाईँको भोलि हाम्रो सुनुवारको जीवनमा नै चाहिँ तपाईँको प्रश्न चिन्ह चाहिँ उठिराख्ने अवस्था देख्छु मैले, अथवा हाम्रो सुनुवार जातिको जीवन नै सङ्कटमा पर्ने स्थिति देख्छु। किनभने आज त्यही लिखु खोला आसपास, खिम्ती खोला आसपास नै संसारभरिका सुनुवारहरूको चाहिँ एउटा उद्गम स्थल अथवा अहिलेसम्मको चाहिँ भाषा, संस्कृति, परम्परागत ज्ञान सिप जे अभ्यास छ त्यही ठाउँमा छ। लिखु हाइड्रो पावर जलविद्युत आयोजनाबाट प्रभावित समुदायको प्रभावितहरूको सङ्घर्ष समितिसँग संयुक्त रूपमा यो कार्यक्रमको आयोजना गर्दैछौँ कि हाम्रो अधिकार संरक्षण गर्न सकौँ भनेर। यसमा हामी सुनुवार मात्र होइन, त्यहाँका स्थानीय आम स्थानीय समुदायहरू पनि यसमा चाहिँ लाग्न जरुरी छ, ताकि भोलि यो अधिकार प्राप्त गर्दै गर्दाखेरि त्यहाँको आदिवासी सुनुवारको लागि मात्र हुँदैन, त्यहाँ वल्लो घरको तामाङ होला, पल्लो घरको छेत्री होला, माथिल्लो घरको चाहिँ के अरे एबिसीडी जुनसुकै जात जाति समुदायलाई पनि फाइदा पुग्न सक्ने हो। यसले गर्दाखेरि चाहिँ हामी एक बर बेलैमा आफ्नो अधिकार सुनिश्चित गर्न सकौँ। भोलि तपाईँको यो बाटो टुटिसकेपछि टुट्यो।
जलविद्युत निकाल्दाखेरि नेपालको कानुनले पनि के भन्छ भने चौथो नम्बरमा मात्र पार्छ प्राथमिकतामा। र यसरी जलविद्युत उत्पादन गर्दाखेरि पनि यसले धेरै धेरै चाहिँ हानि नोक्सानी समाज वातावरणमा पार्ने भएको कारणले गर्दाखेरि तिमीले निश्चित क्राइटेरिया पुरा गरेर मात्र जलविद्युत उत्पादन गर्नु पाउँछौ र जलविद्युत उत्पादन गरिसकेपछि त्यसलाई बिक्री वितरण गर्दाखेरि पनि तिमीले कानुनी प्रावधानहरू चाहिँ स्ट्रिक्टली पालना गर्नुपर्छ भनेर नेपालको धेरै कानुनहरूले भन्छ। त्यो भएको कारणले हामीले हेर्नुपर्ने के हो भने जलविद्युत उत्पादन गर्दाखेरि वातावरण र जनता जीव जन्तुहरूमा चाहिँ कस्तो किसिमको प्रभाव पार्छ यसले र त्यो प्रभावलाई न्यूनीकरण गर्ने र हटाउने काम कुराहरू यो परियोजनाले के के गरेको छ भनेर हामीले हेर्नुपर्ने हुन्छ। किनभने अहिले धेरै परियोजनाहरूले के गर्छ भन्दाखेरि कानुनको निश्चित मापदण्ड पुर्याउनको लागि मात्र कागजी कामहरू गरिराखेको हुन्छ, तर हामी जनताले पनि त्यसमा ध्यान दिँदैनौँ। त्यसैमा चलखेल गरेर उनीहरूले हाम्रो प्राकृतिक स्रोत साधनहरू लगिराखेको हुन्छ। हाम्रो प्राकृतिक स्रोत साधनमा हामीलाई त्यहाँबाट विस्थापन गरेर उनीहरूले फाइदाहरू लिइराखेको हुन्छ, व्यक्तिगत फाइदाहरू। र त्यो व्यक्तिगत फाइदालाई चाहिँ देशको फाइदा अथवा देशमा हुने विकास हो भनेर हामीलाई भ्रम छरिराखेको हुन्छ, त्यो हामीले हेर्नुपर्ने हुन्छ। अर्को कुरा, नेपाल सरकारले समेत सांस्कृतिक भूमि कसैलाई कुनै पनि बहानामा वितरण गर्न पाइँदैन। सांस्कृतिक भूमि छ भन्ने अनिवार्य EIA गर्नै पर्ने, नकारात्मक प्रभाव पार्न नहुने।
त्यो लिखुको वारिपारी तपाईँहरू सुनुवारहरूको आइडेन्टिटी छ, आइडेन्टिटी जोडिएको छ। त्यो तपाईँहरूको ऐतिहासिक पहिचान नै वास्तवमा त्यो ओल्लो किराँतको लिखुकै वारिपारीमा जोडिएको छ। मैले बुझेको, मैले अध्ययन गरेको। त्यसले गर्दाखेरि यो ऐतिहासिक र पुरातात्विक हाम्रो पुर्खाले संरक्षण गरेका प्राकृतिक स्रोत साधनहरू, भूमिहरू भएको कारणले गर्दा यस्ता किसिमको प्रपोज लिएर अनगिन्ती मान्छेहरू आउँछन्, आइरहेको छन्, अझै आउनेवाला छ। तर त्यहाँका सुनुवार तपाईँ ओल्लो किराँतका राजाहरूले ती प्राकृतिक स्रोत साधनलाई संरक्षण गरेर बचाएर राखेका ती स्रोत साधनहरू उपयोग गरे बापत, प्रयोग गरे बापत तपाईँहरूको हिस्सा के? तपाईँहरूको हिस्सा के? तपाईँहरूको हैसियत के? तपाईँहरू उपभोग्य मात्रै हो, उपभोग्य वस्तु मात्रै हो, प्रयोगकर्ता मात्रै हो, प्रयोग गर्ने वस्तु मात्रै हो तपाईँहरू। हामी आदिवासीहरू युज एन्ड थ्रोको वस्तु होइन। हामी यो प्राकृतिक स्रोत साधनलाई जहिलेसुकै पनि संरक्षण गरेर राख्ने के हो? संरक्षक हो। त्यस कारणले संरक्षकको हैसियत जहिलेसुकै पनि संरक्षकत्व हुन्छ। त्यही हामीले अहिले खोजेको भनेको संरक्षकत्वको अधिकार हो, हिस्सा हो। त्यो हिस्सा सुवारामजीलेको प्रस्तावले हुँदैन।
म सिधा सिधी कुरा गर्छु, किनभने त्यो के हो त भन्नुहुन्छ भने उहाँहरू बिचको द्वन्द्वको कुरा मात्रै गर्नुभयो। मैले तपाईँहरूलाई खालि जोडेको कुरा के मात्रै हो भनेदेखि हिस्सा, हामीले तपाईँहरूलाई हामी कानुनी हक र अधिकारको हिस्सा खोजिरहेको छौँ। हिस्सा माग्ने हो, दाबी गर्ने हो, माग्ने होइन, दाबी गर्ने हो। त्यस कारणले हिस्सा नि हिस्सा दिन चाहँदैन। त्यस कारणले अनगिन्ती प्रपोजहरू, अनगिन्ती त्यस्तो किसिमको के अरे आशयहरू, त्यस्तो किसिमको प्रस्तावहरू लिएर आउँछन्। अहिले हाम्रो प्राकृतिक स्रोत साधनमा हाम्रो हिस्सा, आदिवासीको हिस्सा खोजिरहेको छौँ, क्या अंश खोजिरहेछौँ। किन भन्दा संसारमा आदिवासी जनजातिहरूको भूमि नै के भइएको छ, खोसिएको छ। संसारको जुनसुकै ठाउँमा हेर्नुभयो भने त्यो तपाईँ एउटै मात्रै उदाहरण दिन्छु, बङ्गलादेशको चितगाउँ भन्ने ठाउँमा यति धेरै आदिवासी जनजातिहरूको दर्दनाक त्यो किसिमको चाहिँ स्थिति भएको छ। त्यो चितगाउँ त म आफै पनि पुगेर आएको छु 2009मा। त्यसले गर्दाखेरि हामी भोलि गएर वल्लो किराँत, पल्लो किराँत, माझ किराँतको कुराहरू जब आउँछ त्यस पछाडि त्यहाँ वल्लो किराँत भनेको सम्बोधन गरेर त्यहाँको संरक्षक भनेको सुनुवारहरू हो, तपाईँहरू हो। तपाईँहरूको पुर्खाले जो हिस्सा संरक्षण हुने गरिकन राखेको त्यो युगदेखि अहिलेसम्म छ। त्यसैले अनगिन्ती किसिमको त्यो परियोजना सञ्चालन गर्ने कम्पनीहरू तपाईँको हिस्साबाट नाफा मुनाफा कमाउनको लागि आइरहेको छन्, आउँछन्। त्यस कारणले त्यो भनेको नि हाइड्रो पावर भनेको सुनुवार सेवा समाज जस्तो होइन साथी हो। हाइड्रो पावर भनेको के हो? तपाईँको त्यो पानीको प्रयोग गरेर नाफा कमाउने, त्यो नाफाबाट नाफा हुँदै मुनाफा गर्ने, अनि मात्रै त्यस पछाडि सेयर वितरण गर्ने हो। त्यस कारणले हाम्रो आदिवासीको हिस्सा जहिलेसुकै पनि प्राकृतिक स्रोत साधनमा हामीले दाबी भनेको 50% गर्नुपर्छ। तपाईँहरूको अभियान एकदम निरन्तर हुनुपर्छ। तपाईँहरूको अभियान संविधान सम्मत, अन्तर्राष्ट्रिय कानुन सम्मत र राष्ट्रिय कानुन सम्मत छ। त्यो राष्ट्रिय र अन्तर्राष्ट्रिय कानुन सम्मत भएको कुरोको बारेमा प्रुफ गर्ने कुरा, त्यसलाई प्रमाणित गर्नको लागि मद्दत सहयोग गर्ने कुरा लाहुनेप जहिलेसुकै पनि सहयोगको भूमिका खेल्नेछ, यहाँहरूको साथमा रहनेछ। तपाईँहरू बिना हिचकचाहट तपाईँहरू आफ्नो प्राकृतिक स्रोत साधनको हिस्सा दाबी गर्नको लागि यहाँहरू अघि बढ्नुहोस्। शुभकामना छ। हामी जहिलेदेखि हाम्रो बलबुत्ताले भ्याएछौँ हाम्रो लिगल पार्टको सवालमा अथवा कानुनी क्षेत्रको बारेमा यहाँहरूलाई सहयोग गर्न हामी जहिलेसुकै तयार हुन्छौँ।
तपाईँहरूलाई चाहिँ धन्यवाद दिने कुराहरू पाएँ। थुप्रै अनुभव छ। हामी यो लिखु खोलामा हिँड्दाखेरिको हाम्रो खुवाइ बसाइ र हाम्रो पीडाहरू तपाईँहरूले भन्यो भने लामो समय हुन्छ। र आज यो कार्यक्रमको लागि तपाईँहरू आइदिनु भयो, सुनिदिनु भयो। मैले भन्नुभन्दा पनि सम्बन्धित व्यक्तिहरूले आफ्नो कुरा राख्नुभयो, तपाईँहरूले सुनि सुन पाउनुभयो। यसैलाई नै हामी कसरी पालना गर्ने, कसरी बढ्ने, हाम्रो कसरी हामी चाहिँ कसरी सचेत हुने, चेतनालाई अभिवृद्धि गर्ने कुराहरूमा उहाँहरूले हामीलाई सुझाव दिनुभएको छ। त्यस कारण म लामो कुरा नभनिकन आज यो कार्यक्रममा पनि म पनि यो कार्यक्रमकै सारथी भएको हुनाले आज फेरि यहाँ पनि म जोडेको हुनाले संस्थागत पनि र यो पहिलादेखि हिँडेको हुनाले मलाई यो अवसर दिनुभयो। यसको लागि हाम्रो कमलजीको टिमलाई धन्यवाद दिँदै आज यो आफ्नो अमूल्य समय दिएर हाम्रो लाहुनीको अध्यक्षज्यू, महासचिवज्यू अनि हाम्रो कार्यक्रम संयोजकज्यूहरू सबै आएर तपाईँहरू सबैले आफ्नो अमूल्य समय लिएर जुन यो कार्यक्रम सुनिदिनु भयो, यसको लागि संस्थागत र अभियन्ताको हिसाबले मेरो व्यक्तिगत तर्फबाट सबैलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा साथ सहयोग गर्नु सबैलाई धन्यवाद दिँदै आजको यो कार्यक्रम टुङ्गाएको कुरा चाहिँ म यहाँलाई जानकारी गराउँदै बिदा लिन्छु। धेरै धेरै नमस्कार।
एची कोचा दुम्ता पिके हाइड्रो पावरम एची सञ्चालन पचा गोस्यो लिखु खोला जलविद्युत आयोजना के गेरापेनमा एको गेरापेनमा दोनेस्यो लाचा दुमे इन्थुम मदेस्यो मारे गुठिल मिठिल बात ngana आइकली एकेरे ताइसिस्यो इमेल मुनो आइके युट्युब च्यानल कल्चर्स कल मिल्ला स्यायो आमके गुठिल मिठिल पढाइने चाप्छ दुम्बा मुला चाहिँ आइकली थाहा नाइला सेउ बढाइ।